यति बेला भारतमा अग्निवीर योजना लागू भएदेखि नेपालमा गोर्खा राइफल्सको भर्ती गएको छैन। धेरैजनाको यसमा जिज्ञासा छ कि अब भर्ती आउँदैन त, कहिलेबाट रोकिएको छ त भन्दा 2020मा जब भारतमा अग्निवीर योजना लागू भयो त्यो बेलादेखि अहिलेसम्म नेपालमा भर्ती र्याली गएको छैन। भारतमा रहेका गोर्खाहरू त भर्ती भइरहेका छन् अग्निवीरमा, तर नेपालमा भर्ती र्याली गएको छैन। भर्ती र्याली नजाँदाखेरि धेरैजना युवाहरूले सोध्नुहुन्छ कि अब भर्ती आउँछ कि आउँदैन, अब भर्ती खुल्छ कि खुल्दैन। पछिल्लो समय नेपालको परराष्ट्र मन्त्री पनि भारत भ्रमणमा आउनुभयो, त्यसपछि केही कुराहरू भयो कि भन्ने जिज्ञासाहरू पनि छ। धेरै जसलाई चाहिँ लाउरे हुने इच्छा छ, भारतीय सेनामा होस्, ब्रिटिसमा होस्, नेपाली सेनामा पनि होस्, कतिको एमिङ के हुन्छ त भन्दा म भर्ती हुन्छु, लाउरे हुन्छु भन्ने हुन्छ। र पछिल्लो समयमा चाहिँ भारतमा अग्निवीर योजना जुन 4 वर्षीय योजना लागू भयो, त्यसपछि भनेको नेपालमा भर्ती र्याली बन्द भयो। बन्द भएपछि के भयो त, अहिले भ्याकेन्सीहरू पनि केही मात्रामा छ, पेन्सन जानेको अहिले क्रम रोकिएको छैन। धेरै 16 वर्ष अहिलेको समय भनेको 16 वर्ष 17 वर्ष पहिलाको पुरानाहरू 16 वर्ष 17 वर्ष गरेर रिटायर जानु भइरहेको छ, जसले आफ्नो पुरा सेवा पनि गर्नुभयो। त्यसपछि जति नेपालबाट चाहिँ भर्ती आउँथ्यो त्यति भारतीय गोर्खाबाट चाहिँ त्यो पुरा हुन चाहिँ सकेको छैन। अनि अहिलेको पछिल्लो समयको समाचार हेर्दा मैले भारतीय मिडियामा, नेपाली मिडियामा चाहिँ के देखेँ त भन्दाखेरि नेपालको गोर्खा लमजुङको बेसी सहर अनि विशेष गरी हिजो अस्ति मात्रै पोखरामा भारतीय पेन्सन क्याम्प नजिक चाहिँ ठुलो सङ्ख्यामा भूपू सैनिकहरूले, भारतीय सेनाबाट पेन्सन जानुभएका भूपू सैनिकहरूले चाहिँ ठुलो आन्दोलन गर्नुभएको रहेछ। के को आन्दोलन त भन्दाखेरि अब भारतीय सेनामा अग्निवीर योजनामै भए पनि नेपालीहरूको भर्ती हुनुपर्छ, भर्ती खुल्नुपर्छ भनेर चाहिँ आन्दोलन चलिरहेको। यसरी आन्दोलन चलिरहँदाखेरि सरकारलाई ज्ञापन पत्र बुझाएको भन्ने पनि कुरा आएको छ। अब सरकारले उनीहरूको मागलाई पुरा गर्ला कि नगर्ला, यसमा युवाहरूको विचार के छ हैन? अहिले विदेश जानेको लर्को छ, कमसेकम भारतीय सेनामा भर्ती भएर रहने उनीहरूको परिवार भने चाहिँ नेपालमै रहन्छन्। उनीहरूले भारतीय सेनामा 4 वर्ष यो पुरा गरे भने पनि त्यसपछि सरकारले फेरि त्यसको लागि केही उपाय अपनाउला। जस्तो 4 वर्ष सेवाकाल पुरा गर्ने बित्तिकै सबैलाई रिटायर दिने चाहिँ होइन। 4 वर्ष पुरा गरे पनि केही व्यक्तिहरूलाई जुन पहिलाको सेनालाई राखिएको छ 17-18 वर्ष, त्यसरी नै पुरानो नियमअनुसार राख्ने पनि छ। यसमा धेरै सुविधाहरू छन्। यो सबै सुविधाहरू चाहिँ अहिले भन्दाखेरि भिडियो लामो हुन्छ। तर अहिले जसरी पूर्व सैनिकहरूले चाहिँ यति लामो समय करिब अहिले 2020 देखि 2026 अहिले 27 लाग्न थालिसक्यो, यति लामो समयसम्म गोर्खा भर्ती रोकिएको रोकिएकै छ। अब यत्तिकै रोकिएको रोकिएकै हुने हो कि अब खुल्छ कि खुल्दैन भन्ने चिन्ता व्यक्त गरेर चाहिँ अहिले विभिन्न ठाउँमा प्रदर्शन गरिरहेका छन्। अब सरकारले यो कुरालाई ध्यानमा राखेर आउने दिनमा चाहिँ गोर्खा भर्तीको लागि चाहिँ भारत सरकारसँग पहल गर्ला कि केही कुराहरू बुँदाहरू राखेर, केही मागहरू राखेर नेपालबाट आउने गोर्खा सैनिक भर्तीहरूको लागि चाहिँ केही मागहरू पुरा राख्ला कि सरकारले, केही वर्ष बढाउने प्रस्ताव राख्ला कि, या चाहिँ फेरि नेपालबाट भर्ती हुने अग्निवीर जति पनि अग्निवीरमा भर्ती हुनेछन् उनीहरूको लागि पनि भारतीय सेना भारतवासीले जसरी सेनामा भर्ती भएर उनीहरूले विभिन्न ठाउँमा रोजगार पाउँछन् त्यसमा नेपालबाट आउनेलाई पनि आरक्षणको व्यवस्था हुन्छ कि भन्ने कुराहरू छन्। अनि यसमा मैले योभन्दा पहिला बनाएको भिडियोमा पनि धेरैजनाले के भन्नुभयो त भन्दाखेरि हुनु ठिक छैन, यतै त्यो अर्काको देशमा गएर यस्तो गर्नु ठिक छैन, उस्तो गर्नु ठिक छैन भन्ने कुराहरू पनि कमेन्ट गर्नुभएको थियो। त्यो चाहिँ एकदम गलत हो। सेनामा भर्ती हुने भनेको सबैको चाहनाको कुराले मात्र पनि हुने होइन। तपाईँको लागि शरीर फिट हुनु पर्यो, तपाईँको हरेक क्षेत्रमा चाहिँ तपाईँ फिजिकल फिटनेस हुन पर्यो। अनि त्यसपछि त कसैले हुन चाहेर हुने नचाहेर नहुने पनि होइन। यसमा कतिले इच्छा हुँदाहुँदै पनि हुन सक्दैनन्, कतिले इच्छा भएर पनि हुन पाउँदैनन्। त्यसैले यसमा धेरै कुराहरू छन् जसले आफ्नो शरीरलाई फिजिकल फिटनेसमा हरेक क्षेत्रमा पढाइ लेखाइदेखि लिएर हरेक क्षेत्रमा आफूलाई एक्टिभ राखेको छ उनीहरूले हुन सक्ने हो। र धेरैजनामा सिलेक्सन भएर जस्तो कि मान्नु 100 जनाको भ्याकेन्सी छ भने त्यहाँ लाखौँ व्यक्तिहरू हुन्छन्, त्यतिजनामा 100 जना छानिएर आउने कुरा हो। र कुनै पनि जब भनेको जस्तो भारतीय सेनामा होस्, ब्रिटिस सेनामा होस्, त्यो कुनै पनि भारतीय सेनाले अटोमेटिक नेपाललाई चाहिँ नेपालीहरूले रोजगार पाएनन् या ब्रिटिसले नेपालीहरूले रोजगार पाएनन् भनेर दिएको चाहिँ सैनिक पेसा होइन। यो चाहिँ हाम्रो पुर्खाहरूले जुन लडाइँ लडेर त्याग तपस्या गरेर जुन किसिमको एउटा इतिहास रचेका थिए त्यो समयमा, त्यसले गर्दा आज हामीलाई एउटा सन्धिमा जसरी लेखिएको छ भारतीय सेनामा या ब्रिटिस सेनामा भर्ती हुनको लागि जुन सन्धि बनाइएको छ त्यो अनुसार भएको भर्ती। अब अर्को कुरा के छ त भन्दाखेरि अहिले जसरी भूतपूर्व सैनिकहरूले उनका परिवारहरूले जुन तरिकाले एउटा आन्दोलन गरिरहेका छन्, जुन तरिकाले सरकारलाई ध्यान आकर्षण गरिरहेका छन्, यो आन्दोलनले साँच्चीकै अब नेपालमा गोर्खा भर्तीको लागि पहल भयो भने अवश्य पनि यसले केही सकारात्मक सन्देशहरू देला, हाम्रा युवाहरूलाई चाहिँ केही राहत मिल्ला भन्ने चाहिँ हामीले अनुमान पनि गर्न सकिन्छ। यो सेनामा भर्ती हुने विषय भनेको एउटा युवाहरूको लागि एउटा सुवर्ण अवसर पनि हो। भोलिको दिनमा 4 वर्ष नै तपाईँ हामीले गरेर पनि विदेश जानको लागि होस् या कुनै पनि क्षेत्रमा आफ्नो अनुभवको लागि यो एकदमै राम्रो अवसर पनि बन्न सक्छ। ल मानिहाल्नुहोस्, पछिल्लो समय के छ त भन्दा नेपाली सेनामा, नेपाल प्रहरीमा, भारतीय सेनामा सर्भिस गरेर 17-18 वर्ष पुरा गरेर पनि विदेश गएर राम्रो राम्रो कम्पनीहरूमा सेक्युरिटी गार्ड गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि राम्रो एउटा सेवा सुविधासहित आफ्नो पारिश्रमिक लिइरहनु भएको छ। त्यही अनुसार भोलिको दिनमा 4 वर्ष सेवाकाल गरेर पनि यदि विदेश जान सक्ने व्यक्तिलाई चाहिँ विदेश जान चाहनेहरूलाई लागि चाहिँ एउटा राम्रो प्लेटफर्म पनि बन्न सक्छ। किन भन्दा 4 वर्षमा तपाईँ 16 वर्षमा भर्ती हुनुभयो भने 20 वर्षमा करिब पेन्सन जानुहुन्छ। पेन्सन जाँदाखेरि तपाईँसँग 18-20 लाख रुपियाँ पैसा हुन्छ। 18-20 लाखले भनेको तपाईँ कुनै पनि देशमा 18-20 लाख रुपियाँमा जान सक्ने देश छ भने त्यसको लागि परिवारले धेरै पैसाहरू खोजेर दुःख गर्नु परेन, तपाईँ कसैको ऋणको भारी बन्नु परेन र तपाईँ सजिलैसँग कुनै राम्रो एउटा देश जानुभयो भने त्यो देशमा राम्रोसँग एउटा जब पाउनुभयो भने चाहिँ मजाले आफ्नो परिवारहरूलाई पाल्न सक्नुहुन्छ, आफ्नो परिवार सेटल गर्न सक्नुहुन्छ, सही ठाउँमा आफ्नो बच्चाहरूलाई पढाउन सक्नुहुन्छ, आफ्नो आमा बुवाहरूलाई सही तरिकाले राख्न सक्नुहुन्छ। यो सबै हुन्छ। त्यसैले हामीले कुनै पनि सर्भिस होस्, कुनै पनि ठाउँको आफ्नो जागिरहरूको लागि या कुनै पनि पेसाको लागि चाहिँ सानो ठुलो भन्नु हुँदैन। हामी नेपालीको सोच के छ त भन्दाखेरि कुनै पनि पेसा गर्नुभन्दा पहिला नै त्यो पेसाको चाहिँ हामी धेरै कुराहरू सोध्छौँ। त्यसलाई सानो ठुलो, पैसा कम, ह्यान त्यान, या त्यो ठाउँमा यस्तो राम्रो होइन, अर्काको देशमा यो ठिक छैन, त्यो ठिक छैन, यो पेसा राम्रो, त्यो पेसा राम्रो भनेर त्यसको धेरै हामी चाहिँ नराम्रो पक्षहरू निकाल्छौँ, जसले गर्दा हामी छिटो अगाडि बढ्न सक्दैनौँ। हामीले पहिला त्यो कुरा बुझ्नु पर्यो, यो कस्तो हो, यसले हामीलाई के फाइदा हुन्छ, यो गर्दाखेरि हामी के के गर्न सकिन्छ भन्ने कुराहरू पनि मोटिभेट हामीलाई कसैले दिइरहेको छ भने त्यो कुरा हामीले बुझ्नु जरुरी छ। जस्तो तपाईँले अहिले मेरो भिडियो सुन्नुभयो, मेरो भिडियो सुन्दै गर्दाखेरि तपाईँलाई यसमा कति कुरा नराम्रो लाग्ला। सुरुवातमा तपाईँले भिडियो पुरा नहेरिकन फ्याट्टा कमेन्ट गर्नुहुन्छ। फ्याट्टा कमेन्ट गर्दा के हुन्छ त भन्दा त्यो भिडियोले भन्न खोजेको कुराहरू अन्तिमसम्म नसुनेपछि तपाईँले त्यो कुरा बुझ्नुहुन्न, नबुझेपछि त्यसको नकारात्मक सन्देश जान्छ। पहिला हामीले के गर्नु पर्यो, भिडियो बुझ्नु पर्यो। भिडियोले भन्न खोजेको के हो, सहीमा यो यहाँ यो भिडियोबाट के सन्देश पाइरहेका छौँ भन्ने कुरा त सबै कुरा बुझेर मात्रै कमेन्ट गर्नु पर्यो। र विशेष गरी म भनेको अहिले जसरी भूतपूर्व सैनिकहरूले जुन चाहिँ आन्दोलन गरेर एउटा शान्तिपूर्ण आन्दोलन गरेर चाहिँ सरकारलाई ध्यान आकर्षण गर्नुभएको छ, कुनै पनि हालतमा हाम्रो युवाहरूको भर्ती रोकिनु हुँदैन, गोर्खा सैनिकको भर्ती खुल्नुपर्छ भन्ने विषयमा यो चाहिँ मलाई लाग्छ राम्रै कुरा हो। भोलिको दिनमा युवाहरूको लागि राम्रो एउटा प्लेटफर्म बनोस् र सरकारले चाहिँ उहाँहरूको माग सुनोस् र आउने दिनमा चाहिँ भारतीय सेनामा केही सुधारसहित होस् या चाहिँ जुन तरिकाले भारतीयहरूलाई अग्निवीरमा जुन सुविधाहरू दिएको छ त्यसरी नै नेपाली गोर्खा राइफल्समा हुनेहरूलाई पनि त्यो सुविधासहित हुन्छ या कुनै सुधारात्मक कुराहरूसहित यो अगाडि बढ्छ, त्यो कुरा चाहिँ होस् भन्न चाहन्छु। जे जस्तो पनि लाग्यो, यसमा मेरो केही कमी कमजोरी छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, फेरि त्यसलाई म सुधार गरेर अर्को भिडियो बनाउँला। तबसम्मको लागि।